नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। एक वर्षभन्दा लामो समयदेखि गा*जामा आक्रमण गरिरहेको इजरायलले पछिल्लो समय झनै विनाशकारी आक्रमण गरेको छ। हमासका एक दर्जन बढी शीर्ष नेताको ज्यान लिए पनि पछिल्लो समय अझै हमासले नयाँ लडाकु भर्ना गरिरहेको र अझै 25,000 हमास लडाकुहरू रहेको दावी गरिएका खबरहरू बाहिरिएपछि इजरायल हमास विरुद्ध झनै कडा रूपमा प्रस्तुत भएको छ। विगत 3 दिनमा गा*जामा इजरायली हवाई आक्रमणमा कम्तीमा 184 जनाको मृत्यु भएको छ। हमासको गा*जामा आधारित मिडिया कार्यालयले इजरायली सेनाले विगत 72 घण्टामा गा*जापट्टिमा 94 वटा हवाई आक्रमण गरेको र 184 जनाको ज्यान गएको बताएको छ। कार्यालयले आफ्नो बयानमा आक्रमणलाई खतरनाक र क्रूर भएको बताएको छ। इजरायली हवाई आक्रमणमा धेरै पीडितहरू मारिए वा घाइते भएको सिन्ह्वा समाचार एजेन्सीले उल्लेख गरेको छ। यसबाहेक धेरै मानिसहरू भग्नावशेष मुनि फसेको आशंका गरिएको छ। गा*जाका प्यालेस्टाइनी नागरिक सुरक्षा अधिकारीहरूले विगत 3 दिनमा इजरायली हवाई आक्रमण तीव्र भएको पुष्टि गरेका छन्, जसले स्थानीय बासिन्दाहरूका लागि कठिन समय निम्त्याएको छ। इजरायली सेनाले यी भयानक अपराधहरूको पूर्ण जिम्मेवारी लिनुपर्ने भन्दै अधिकारीहरूले हतियार र राजनीतिक समर्थन उपलब्ध गराएकोमा अमेरिकी प्रशासनको पनि आलोचना गरेका छन्। उनीहरूले अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्र सुरक्षा परिषदलाई यी जघन्य अपराधहरूको दस्तावेजीकरण गर्न स्वतन्त्र अनुसन्धान टोली पठाउन आह्वान गरेका छन्। इजरायली रक्षा मन्त्री काट्जले बन्धकहरूको रिहाईमा हमासलाई कडा चेतावनी दिएपछि इजरायलले बिहिबारदेखि गा*जामा आफ्नो सैन्य कारबाही बढाएको छ। कतार, इजिप्ट र अमेरिकाको मध्यस्थतामा भएको वार्ता, युद्धविरामको निरन्तरता लगायत प्रमुख मुद्दाहरूमा रोकिएको सिन्ह्वा समाचार एजेन्सीले जनाएको छ। गा*जाका स्वास्थ्य अधिकारीहरूका अनुसार अहिलेसम्म 45,000 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन्। हमासले 7 अक्टोबर 2023मा दक्षिणी इजरायलमा ठूलो मात्रामा आक्रमण गरेको थियो। यस आक्रमणको क्रममा हमासले 250 जना सर्वसाधारणलाई अपहरण गरेको थियो, जसमध्ये करिब 100 जना अझै पनि बन्दी अवस्थामा छन्। यसैबीच हमासले बन्धक बनाइएकी 19 वर्षकी इजरायली सैनिकको भिडियो सार्वजनिक गरेको छ, जसलाई हमासले एक वर्षभन्दा बढी समयदेखि आफ्नो कब्जामा राखिरहेको छ। उनी इजरायल डिफेन्स फोर्स आईडीएफ की निगरानी सैनिक लिरी अल्बाग हुन्। उनलाई हमासले 2023 अक्टोबर 7मा इजरायलमा आक्रमण गरेका बेला नियन्त्रणमा लिएको थियो। The times of इजरायलको रिपोर्ट अनुसार हमासले अक्टोबर 7मा गरेको आक्रमणका क्रममा लिरी अल्बाग सहित 6 सैनिकलाई बन्धक बनाएको थियो। त्यतिबेला 15 इजरायली सैनिक भने मारिएका थिए। सार्वजनिक भिडियो 3.5 मिनेटको छ, जसमा 19 वर्षीय लिरी अल्बागले आफूलाई हमासले 450 दिनभन्दा बढी समयदेखि बन्दी बनाएको बताउँदै इजरायली सरकारले आफू र अन्य बन्धकलाई बिर्सेको गुनासो गरेकी छन्। अल्बागले भनेकी छन्, म भर्खर 19 वर्षकी भए, मेरो सिँगै जीवन बाँकी छ, तर अब मेरो जिन्दगी बन्धकमा छ। हमासद्वारा कब्जा गरिएका 6 इजरायली सैनिक मध्ये एकलाई आईडीएफले उद्धार गरेको थियो भने एकको हत्या भएको थियो। अल्बाग सहित अन्य 4 बन्धक अझै हमासको कब्जामा छन्। लिरी अल्बागको परिवारले हमासले जारी गरेको भिडियो क्लिपले हृदय छिया छिया पारेको बताएको छ। भिडियोमा हेर्दा लिरीलाई चरम मानसिक र शारीरिक यातना दिएको प्रष्ट देखिने परिवारको भनाइ छ। पीडित परिवारले आफ्नी छोरी अल्बागको सकुशल उद्धार गरिदिन इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग अनुरोध गरेको छ। गा*जापट्टिको यो दर्दनाक अवस्थाका बीच अमेरिकी राष्ट्रपति जो बाइडेनले जाँदा जाँदै इजरायललाई $8 बिलियन हतियार बेच्ने योजना बनाएका छन्। अमेरिकी विदेश विभागले इजरायललाई 8 अर्ब डलर अर्थात् 6.4 अर्ब पाउन्ड बराबरका हतियार बेच्ने योजनाबारे कंग्रेस समेतलाई सूचना दिइसकेको बीबीसीले उल्लेख गरेको छ। हतियारहरूको खेप पठाउनका लागि सदन अर्थात् सिनेटबाट अनुमोदन गरिनुपर्ने व्यवस्था छ। त्यसरी इजरायललाई बेच्न लागेका हतियारमा नयाँ प्रविधिको सिपमेन्टमा हवाई हमला गर्ने क्षेप्यास्त्र, हेलफायर क्षेप्यास्त्र र तोपखानाका गोला तथा अन्य युद्ध सामग्रीहरू छन्। गा*जामा युद्धका दौरान मारिएका नागरिकहरूका कारण वासिङटनले इजरायलका लागि सैन्य समर्थन निलम्बित गर्ने माग समेतलाई खारेज गरिदिएको छ। गएको अगस्तमा मात्रै अमेरिकाले इजरायललाई 20 अर्ब डलरको लडाकु विमान र अन्य सैन्य उपकरण बेच्ने अनुमति दिएको थियो। अमेरिकी राष्ट्रपति बाइडेनले आफूहरू इजरायलको रक्षाका लागि आवश्यक सहयोग जारी राख्ने बताएका छन्। अमेरिका नै हालसम्म इजरायलका लागि सबैभन्दा ठूलो हतियार आपूर्तिकर्ता हो। स्टकहोम इन्टरनेसनल पीस रिसर्च इन्स्टिच्युटका अनुसार 2019 र 2023 का बीच इजरायलको प्रमुख पारम्परिक हतियारको आयातमा अमेरिकाको हिस्सा 69% थियो।
अक्टोबर 2023 देखि गाजापट्टीमा हमास र इजरायल बीच भीषण लडाईँ जारी छ। यसमा प्यालेस्टाइनी समूह हमासले विगतमा धेरै पीडा भोगेको छ। हालका महिनाहरूमा यसका अधिकांश शीर्ष नेताहरू र कमान्डरहरू मारिसकेका छन्। हमास विरुद्धको इजरायली आक्रमणमा ठूलो संख्यामा आम सर्वसाधारण मारिएका छन्, जसको विश्वभरबाट विरोध हुँदै आएको छ। यस्तो अवस्थामा केही विज्ञहरूले हालैका दिनमा हमासको अन्त्य भएको दावी गर्न थालेका थिए, तर हमास समूहले फेरि एकपटक बलियो पुनरागमन गरेको छ। इजरायली वेबसाइट जेरुसलेम पोस्ट र च्यानल 12 ले हमास नयाँ लडाकुहरू भर्ती गरेर गाजापट्टीमा इजरायली सेना आईडीएफ विरुद्ध उभिएको दावी गरेका छन्। सार्वजनिक रिपोर्टले हमाससँग अझै पनि 20,000 देखि 23,000 लडाकुहरू रहेको दावी गरेको छ। आईडीएफले युद्धको क्रममा अहिलेसम्म 17,000 देखि 20,000 हमास र इस्लामिक जिहाद लडाकुहरूको हत्या गरेको दावी गरेको छ। आईडीएफले युद्धको समयमा 6,000 भन्दा बढी मानिसहरूलाई हिरासतमा लिएको छ, जसमध्ये कम्तीमा 4,300 अझै हिरासतमा छन्। युद्धको सुरुमा आईडीएफले अनुमान गरेको थियो कि हमाससँग 25,000 लडाकुहरू थिए, तर 23,000 लडाकुहरू अझै पनि हमासमा रहेको विश्वास गरिन्छ। आईडीएफले पनि युद्धमा 20,000 लडाकु मारिएको दावी गरिरहेको छ। यस्तो अवस्थामा भर्ती ठूलो मात्रामा गरिएको पुष्टि गर्न सकिन्छ। हमासले नयाँ लडाकुहरूलाई हतियार हस्तान्तरण गरिरहेको दावी गरिएको छ। एक वर्षभन्दा बढी समयदेखि गाजापट्टीमा हमास विरुद्ध इजरायलले जारी राखेको सैन्य कारवाहीले यो क्षेत्रमा ठूलो मानवीय संकट ल्याएको छ। निरन्तरको हिंसाले हजारौंको ज्यान लिएको छ, लाखौं विस्थापित भएका छन्। अब अमेरिकाको नयाँ राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको आगमनले युद्ध समाप्त हुने झिनो सम्भावना ल्याएको छ। उनले हमास विरुद्ध इजरायलको कारवाहीलाई समर्थन जनाउँदै आएका छन्। उनको प्रशासनले इजरायलसँगको सम्बन्धलाई सुदृढ पार्दै सुरक्षा सहयोगलाई प्राथमिकता दिनेछ। यद्यपि ट्रम्पले गाजामा जारी द्वन्द्वलाई अन्त्य गर्न मध्यस्थकर्ताको भूमिका खेल्ने इच्छा पनि व्यक्त गरेका छन्। उनले इजरायल र हमास बीचको युद्धविरामका लागि पहल गर्ने संकेत दिएका छन्। ट्रम्पको प्रशासनले इजरायललाई सैन्य सहयोग जारी राख्ने सम्भावना छ, तर गाजामा शान्ति स्थापनाका लागि कूटनीतिक प्रयासहरूलाई पनि जोड दिने अपेक्षा गरिएको छ। यसले इजरायलको सुरक्षा सुनिश्चित गर्दै क्षेत्रीय स्थायित्व कायम राख्न मद्दत पुर्याउनेछ। तर ट्रम्पले हमासलाई बन्धक रिहा गर्न कडा चेतावनी दिएका छन्, जसले इजरायलको सुरक्षामा अमेरिकी समर्थनलाई पुनः पुष्टि गर्दछ। समग्रमा ट्रम्पको प्रशासनले इजरायलसँगको बलियो सम्बन्धलाई कायम राख्दै गाजामा शान्ति स्थापनाका लागि कूटनैतिक पहलहरूलाई अघि बढाउने अनुमान गरिएको छ। यसमा तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।